क्या हो छे तुमी लोग?
दाँत नहीं है। हात देखाओ।
जियो रे बाली बाली। के गर्यो यो?
खादी यो ना अब ये। तुई खन्दा यो ना चाहिँ आमै।
आमा, यसले आज लुगा धोएछ यार। ओ my God, के हो यो रुमभित्रै? बाहिर सिकाउन, बाहिर, बाहिर।
बाहिर तँ नाम ताकिन्छ, टाइल्समा।
सो हेलो, नमस्ते everyone, welcome back to my new vlog. के छ मेरो दाजुभाइ दिदीबहिनी, के छ? Welcome back है। फेरि पनि हामी भ्लगमा आइसक्यौँ र आजको दिन चाहिँ कस्तो छ भने म आजको दिन चाहिँ रुम सफा गर्दैछु होइन। सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ जो जो नयाँ हुन्छ मेरो च्यानलमा दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाले सबैभन्दा अगाडि त सुभाष भ्लग युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। कसैले गरेको छैन तपाईँहरू सबैजनाले गरिदिनुहोस्। र अर्को कुरो भन्न चाहन्छु, मेरो फेसबुक पेज सुभाष भ्लग रहेको छ, त्यहाँ पनि फलो गरिदिनु होला सबैजनाले है। यति भन्न चाहन्छु। सो आज चाहिँ रुम सफा गर्ने प्रोग्राम छ। सो अहिले चाहिँ म गर्दैछु अलिअलि भए नि होइन, अब पुरै चाहिँ गरेको छैन, जस्ट अहिले चाहिँ सुरुवात गर्दैछु। सो अब गरौँ ल, धेरै फोहोर छ यार रुम त, त्यही भएर चाहिँ मैले रुमलाई सफा गर्नुपर्छ भनेर सोचेँ र अहिले गर्दैछु होइन। टक्क लगाएर अब रुम सफा गर्नु पऱ्यो गाइस। सो गाइस देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओभरै फोहोर छ होइन। सो यसलाई चाहिँ मैले मिलाउनु पर्ने हुन्छ। अब आमै आमै छ्या, के हो, ल ल ल ल, ओ टमाइ ल, धुनुपर्ने चिजहरूले चाहिँ म यता राख्छु। के हो यो रन्डी? थट। अझै पनि काम सकेको छैन यार, यति धेरै बाँकी छ होइन यार। तरै मैले यो सफा गर्दैछु यो नि, यो यति साह्रो चाहिँ के साह्रो है यो, यसको डान्सको करातीको सबैको छ, टोकन अफ लभ सबै हो। यो पनि टोकन अफ लभ भयो, अनि यो करातीको भयो, यो डान्सहरूको छ, डान्सको कुनै छ, डान्सको यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ डान्सको खोइ क्रिस्चियन डान्सको रहेछ, यो चाहिँ फर्स्ट भएको रहेछ। अरू पनि छ डान्सको, कुन कुन भनेर थाहा भएन। जोस करातीको पनि छ, यति धेरै छ, देख्न सक्नुहुन्छ। ल मेडल त यति भयो, अझ त अर्को घरतिर छ भनेको थियो, अरू नि छ यतातिर झुन्डाइराखेको छ त्यसको। तर ठिकै हो, त्यसले मिहिनेत गरेको चाहिँ हो होइन। बवाल छ, धेरै छ, यति धेरै भएको भने त अब एउटा मान्छेको नि यति धेरै भएको भने त ठुलो कुरो हो नि त गाइज है। तर रुम चाहिँ अलिकति फोहोर रहेछ उसको। अब उसको कस्तो भने अब बिहान निस्किन्छ 8 बजे, अनि बेलुका 8 बजे आइन्छ, खानासाना सबै बाहिर हो, काम उतै गरिन्छ, अनि आयो सुत्यो बस्यो, आयो सुत्यो बस्यो, त्यति मात्र थियो त्यसको काम चाहिँ। म आएर चाहिँ अलिकति यहाँ सफा गरिदिउँ भनेर, किनभने म आफै बस्ने ठाउँमा त अलिकति सफा हुनु पऱ्यो नि त। साह्रै मैलोले च्यापच्याप भइसक्यो यहाँ पनि, फेरि पनि। ल ठिकै छ, अब बिस्तारै सफा गर्दैछु। अब अलिकति रुमलाई राम्रो बनाउनु पऱ्यो भन्ने सोच, तर लुगाहरू चाहिँ यति धेरै ओभर छ, त्यो चाहिँ सबै त्यसको हो, मेरो चाहिँ एउटै छैन। मेरो ब्यागतिर छ, अनि अरू उता तलतिर दिदीको रुमतिर छ। तर रुम चाहिँ अलिकति अब भने नि मैले, उसले सफा गर्न भ्याउँदैन, दिनभर अर्को दिनभर काममा हुन्छ हो, बेलुका आयो सुत्यो सिध्यो। म आएर अलिकति अब सफा गरिदिउँ भन्ने सोच होइन, टक्क लगाएर, किनभने आफै म सुत्ने रुम यो, ए रुम भनेर आएको रहेछ। म सुत्ने बेड चाहिँ यो, ऊ सुत्ने बेड त्यहाँ छ। मैले सबै सामानहरू त्यहाँ उता सबै उता फालेको छ होइन, किनभने यता सफा गर्दैछु। अहिले एकछिन रुम टक्क भएपछि म देखाउँछु। ल फाइनली अलिकति रुम त सफा भयो होइन, अघि पहिलाको भन्दा त। तर उयो लुगाहरू चाहिँ मैले मिलाउनै सकिनँ, त्यो धुनुपर्ने हो कि लाउनु पर्ने हो केही थाहा छैन मैले होइन, त्यसको हो मेरो होइन, त्यही भएर चाहिँ मैले त्यो अरू केही चलाइनँ। जस्ट अब अलिकति रुम चाहिँ सफा भयो, यताउता खाटमुनिहरू बेडहरू सुतेको थियो सबै सफा भयो, अनि त्यो उता सबै भयो कि होइन, टाकटुक लगाएर। सो अहिले चाहिँ खाना पकाउँदैछु म, अनि खाना खाएर चाहिँ उता तल दिदीकोमा जानुपर्ने अरे, त्यहाँ कोही छैन, आऊ हेल्प गर्न भनिरहेको थियो, त्यही भएर चाहिँ म त्यहाँ जान आँटेको खाना खाएर। अहिले अब एकछिनमा अहिले चाहिँ अब म खाना खाँदैछु होइन गाइस, टक्क लगाएर। भोक पनि लागिसक्यो नि त, अनि खाना बनाएको थिएँ मैले, अनि खानासाना खाँदैछु अहिले। सो अब खाना खाएर चाहिँ डाइरेक्ट अब उता तलतिर जानुपर्ने छु म।
त्यो गाइस अब तलतिर गएर अनि के के काम छ त्योहरू सबै सघाउनु पर्ने हुन्छ मैले चाहिँ। यस्तै हो, हामी चाहिँ कराईमा खाना खाँदै है टक्क लगाएर। एक्लै अन्त जेमा खाए नि के भयो त होइन, बाटा कराई कुकरतिर। ल गाइस फाइनली अहिले चाहिँ म गाडी चढिसक्यो र अहिले चाहिँ जाँदैछु उता तलतिर। सो अब उतै गएर भेट्दिउँ है, अलिकति चारतारो काम गर्नुपर्ने हुन्छ मेरो चाहिँ। ल कडा हो, फाइनली आइपुग्यो म यता तलतिर होइन, हरिसिद्धि आइपुग्यो। सो अब चाहिँ म उता जानुपर्ने हुन्छ। कडा हो भाइ, यो के डर। ल अब चाहिँ म उता गएर रुम खोल्नु पर्ने हुन्छ। जस्ट अब गइदिउँ रुम खोलिदिउँ रे।
त्यसि रोमराई
ए
मा के यार हेला पसल के भन्दा
ल अब उता गइदिएको हामी पसल खोल्नको लागि चाहिँ। अनि चाबी चाहिँ उता फुपूसँग छ अरे भन्ने सुनेको छ, अब त्यहाँ गएर चाहिँ लिनुपर्ने हुन्छ हामीले। सो सबभन्दा अगाडि चाहिँ उता गइदिउँ न, सटर पनि बन्दै छ। देख्न सक्नुहुन्छ यही हो होटेल चाहिँ, अब सटर चाहिँ बन्दै रहेछ। सो
स्विमिङ पुल रङ दिक्छ नि खानु पानी
है एकछिन है त, म पहिला चाबी लिएर आउँछु। पसल खोल्ने भनेर चाहिँ आएको थियो, तर चाबी नभेटेर चाहिँ हामीले पसल खोलेकै छैन अहिलेसम्म।
माया के थाहा
अहिले चाहिँ यता भारतीयको गरिसक्यो यार, देखिरहेको छ यार सबैजना।
भिडियो गरेको छैन।
भारतीयको के भन्छ, सुइरेको केटाहरूको होटेलमा छ अहिले चाहिँ हामी।
रमाइलोले गाउँ छाडे हाला भयो।
दाजुभाइको होटेल।
हेलो
कुन चाहिँ तिमी?
क्या
मलाई चाहिँ पानी प्यास लागिरहेको छ यार, पहिला खाइदिउँ टक्क लगाएर। के हो?
What? कुछ कुछ मतलब क्या? कुछ भी
कुछ भी कुछ भी
कुछ भी कुछ भी
कुछ कुछ भी मिल्ने।
इधर आओ, इधर बैठो, एक बात करना है।
कुछ भी।
ल केटाले चाहिँ सहयोग भनेको चिज गर्नुपर्छ, टक्क लगाएर सहयोग भनेको चिज गर्नुपर्छ होइन।
निकालो, हात निकालो बाहर।
गर्दैछ, केही खानेकुरा दिँदैछ।
नहीं, हात निकालो।
ल खै हो छे क्या हो छे तिमी लोग।
दांत नहीं है, हात देखाओ।
यो चाहिँ हाम्रो ब्रदरको होटेल।
पल्टा बनाऊ में तो तेरा के था बर्तन मांग
धेरै आइटम चाहिँ पाइँदैन, अलिअलि पाइन्छ। यता देख्न सक्नुहुन्छ।
वो क्या स्पंद वे।
हाला।
ल केटा बल्ल बल्ल खोल्यो मैले चाहिँ है। अब म यता होटेलभित्र आइसक्यो। अब यहाँ बत्ती सत्ती बाल्नुपर्ने हुन्छ। खोइ कहाँ छ अरू? अर्को त हो बाल्ने ठाउँ यता हो सायद। ओ मा आमै कता मासाले बत्ती बाल्ने ठाउँ कता देख्दैन त। ला ला ए यहाँ रहेछ, ल भेटिहालेँ। सो अब मैले चाहिँ यता सटर खोल्नु पर्ने हुन्छ टक्क लगाएर है गाइस। पहिला सटर खोलिदिउँ। एक पलमै एक पलमै सबै बिराइगयो नसा आज मेरो साथी हो जियो रे बाली बाली। ल गाइज अहिले चाहिँ होइन मैले भिडियो बनाउन बिर्सिरहेको रहेछु अघि होइन। यति धेरै काम थियो मेरो, यति धेरै बिजी थियो म, त्यही भएर मैले भिडियो नै बनाउनु पाइनँ त्यतिखेर। सो अहिले चाहिँ म अब फेरि माथि रुममा जाँदैछु। दिदीहरू दिदी भेना सबै आउनुभयो नि त। सो अनि त्यही भएर अब मलाई टाइम मिल्यो नि त। अब चाहिँ म माथि रुममा जाँदैछु गाइज, टक्क लगाएर। यहाँ कामहरू ओभरै थियो अघि, म एक्लै थियो। कहिले भन कोहीले भन्छ यार चाउमिन बनाऊ, कोहीले भन्छ यार के के, आम्मामा यार एकदम कम गाह्रो भयो मलाई अघि यार, ओभरै गाह्रो भयो कि है। ल ठिक छ, अब चाहिँ सबै आउनु भयो नि त, अब चाहिँ सजिलो भयो। म पनि अब माथि जान आँटेको रुमतर्फ। ल गाइस फाइनली आइपुग्यो यार। अलार्म पनि यतिखेर ठ्याक्कै बजिरहेको रहेछ। मैले ठ्याक्कै भिडियो बनाएको थिएँ त्यतिखेर अलार्म बजिरहेको रहेछ। सो रुम यतै हो, टक्लाएर अब कोही छैन रुममा। त्यो रात चाहिँ उता कहाँ त्यसको काम छ अरे भनेर बाहिर गएको थियो भने त के हो के हो। ओ राज भाइ ओ आले माइला के गर्यो यो?
खादी यो ना अब ये। तुई खान्दा यो ना चाहिँ आमै।
ए फेरि के हो?
खानाङ।
फेरि म होटेल त्यो होटलमा काम थियो नि त, थाहा छैन तपाईँहरूलाई। मा कति थेट। थेट। आमा यसले आज लुगा धोएछ यार। ओ my God, के हो यो रुमभित्र? बाहिर गर्न, बाहिर बाहिर
बाहिर तँ नाम ताकेछ टाइसमा।
अरे गई नाम ए ठिक छ केटाले। Oh my God. र गाइस, आजको लागि चाहिँ भिडियो यति गरिदिउँ जस्तो लाग्यो मलाई चाहिँ। हामी अर्को नेक्स्ट भिडियोमा भेट्छौँ अलि राम्रो राम्रो कन्टेन्ट लिएर है। आजको भिडियो चाहिँ यस्तै भयो। Thanks for watching this video. जो जो नयाँ च्यानलमा नयाँ हुनुहुन्छ सबैजनाले सब्सक्राइब गरिदिनु होला अनि सुभाष भ्लग फेसबुक पेजलाई पनि फलो गरिदिनु होला सबैजनाले। यो चाहिँ नबिर्सिनु होला है, होइन? दुई ठाउँमा सपोर्ट गरिदिनु होला सबैजनाले। हस्, धन्यवाद। अर्को नेक्स्ट भिडियोमा भेट्छौँ हामी। त्यसको लागि सबैजनालाई अहिलेको लागि बाई बाई। के भने बाई बाई।